Suman Tamangji, welcome to Candid Conversation.
Thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ पछिल्लो दिनहरूमा?
म अहिले जिममा व्यस्त छु।
जिममा। हजुरले त्यो बडी बिल्डिङको मिस्टर चितवन जितिसकेपछिको त्यो छेड थोरै सेयर गरिदिनु न होला।
जितेपछि फर्स्ट टाइम मैले धेरै सोचेको थिएँ यसको बारेमा, धेरै मिहिनेत पनि चाहिँदो रहेछ, किनभने अब नर्मल मान्छेहरूले देख्दैन यो कुरा चाहिँ, तर यो कम्पिटिसनको एक हप्ता अगाडि चाहिँ हामीले पानी छोड्नुपर्छ र नर्मल मान्छेहरूले 2-3 दिन नुन छोड्दा पनि उनीहरूको हालत खराब हुन्छ। हामीले 12-15 दिन नुन छोड्नुपर्छ।
यो बडी बिल्डिङको लागि
त्यसले गर्दाखेरि चाहिँ हाम्रो बडी चाहिँ सुकेर ड्राई लुक, ढुङ्गा जस्तो लुक देखिन्छ क्या, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। र जितेपछि चाहिँ जब त्यो सबै कुरा त्यागेर जित्नु परेको थियो, त्यो बेला चाहिँ एकदम रमाइलो भयो।
हजुरको थोरै बाल्यकालतिरको थोरै रिफ्लेक्सन गरौँ। हजुरको बाल्यकालको अवस्था के थियो, हजुरको चाहना चाहिँ त्यो बेलामा के थियो,
सानो हुँदाखेरि त अब के भन्ने, अब ट्रक ड्राइभर देख्यो भने ट्रक चलाउनु मन लाग्ने, अनि अब पाइलट बन्न मन लाग्ने, जे देखेँ त्यही गर्न मन लाग्ने। सानोमा चाहिँ हरेक कुरामा इन्ट्रेस्ट चाहिँ एकदमै इन्ट्रेस्ट थिएँ म सानो हुँदाखेरि।
अनि तपाईँको त्यो स्कुल लाइफमा हजुर कस्तो खाले स्टुडेन्ट हुनुहुन्थ्यो?
स्कुल लाइफमा त ब्याक बेन्चर, पछाडि बस्ने, हल्ला गर्ने, पढाइमा खासै ध्यान नदिने, त्यही टाइपको।
अहिले हजुर कुन फिटनेससँग रिलेटेड हुनुहुन्छ, कुन फिटनेसमा जिममा हुनुहुन्छ?
अहिले म सौगात फिटनेसमा।
सौगात फिटनेसमा। अहिले त्यहाँ चाहिँ बसेर ट्रेनिङ दिइराख्नु भएको छ के छ?
म त्यहाँको ट्रेनर छु।
ट्रेनर हुनुहुन्छ। यो जस्तै जिम जोइन हुन चाहने मान्छेहरूको लागि हजुरले ट्रेनिङ त्यहाँ दिइराख्नु भएको छ र पछिल्लो दिनहरूमा यो जिम जोइन हुन चाहनेहरू धेरै नै छन्, जनसङ्ख्या धेरै वृद्धि भइरहेछ, उनीहरूलाई हजुरको सुझाव के छ?
त्यही हो, जिम चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने कुनै पनि एउटा राइट एज भन्ने हुँदैन, जति छिटो स्टार्ट गर्यो त्यति छिटो नै राम्रो। अब आज स्टार्ट गर्ने मान्छेले के भन्छ भने मैले 2-3 वर्ष अगाडि स्टार्ट गरेँ भए हुन्थ्यो होइन, 2-3 वर्ष अगाडि स्टार्ट गर्ने मान्छेले पनि के भन्छ भने मैले पनि अझै पहिला स्टार्ट गरेँ भए हुन्थ्यो भनेर भन्छ कि। त्यही भएर राइट एज भन्ने चाहिँ कुनै पनि हुँदैन, जुन एज छ अहिले त्यही एजमा चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मिस्टर चितवन अथवा हजुर जुन बडी बिल्डिङको यो जुन जर्नी हजुरको कति एजबाट सुरु भयो अथवा हजुरलाई के कुराले चाहिँ बढी हजुरलाई मोटिभेटेड गर्यो यो जर्नीमा आउन? किनकि सामान्य मान्छेलाई त यो लेभलको बडी बनाउनु त एकदम टाइम लाग्छ हो।
टाइममा यस्तो हो, अब कस्तो हुन्छ भने बडी बिल्डिङमा पनि जेनेटिक भन्ने हुन्छ कि। अब मैले पनि पहिला जिम गर्दाखेरि चाहिँ नर्मली मान्छेहरूको अब 8 महिनामा बडीमा चाहिँ हल्का हल्का चेन्ज आउँछ, मेरो चाहिँ 3 महिनामा राम्रो चेन्ज आयो क्या। त्यसले गर्दा चाहिँ आफ्नो बडीमा इम्प्रुभमेन्टहरू देखेँ, त्यसले गर्दा चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो मलाई। त्यसले गर्दा इन्ट्रेस्ट लाग्दा लाग्दा जिममा फोकस गर्दै गर्दै गयो, आफ्नो बडीमा पनि राम्रो चेन्ज देखेर मलाई पनि इन्ट्रेस्ट आयो।
भनेपछि अनि हजुरको यो जिमको यो बडी बिल्डिङ बाहेक अरू हजुरले के गर्नुहुन्छ एक्स्ट्रा काम?
मैले सप्लिमेन्टहरूको डिलिङ गर्छु, सप्लिमेन्टहरू बेच्छु जिममा, मैले जुम्बा पनि सिकाउँछु, मैले बक्सिङ पनि सिकाउँछु।
जुन मान्छे सिकाउनुहुन्छ, यो बाहेक हजुरको अरू जर्नी छैन जुन बडी बिल्डिङकै पार्टमा चाहिँ हजुरले काम गर्नु भएको छ?
बडी बिल्डिङकैमा हो, सब मान्छेलाई फिट गराउनु चाहिँ मेरो काम हो क्या।
हजुरलाई यो जर्नीमा हजुरको अरू आफन्त फ्यामिलीहरूबाट कतिको सपोर्ट छ यस्तो कुरा?
मेरो अब मैले भने जस्तो मेरो दाइ हुनुहुन्छ, दाइले चाहिँ सपोर्ट गर्नुहुन्छ। अब इनफ्याक्ट अब मेरो दाइको सोच के छ भने कोरियन ल्याङ्ग्वेज पढिदिनु भयो, कोरिया जाने भनेर सोच्नु भएको छ। अनि मैले पनि दाइलाई म पनि जान्छु नि त, त्यसो भए त जा, त्यसपछि त बस, त्यसपछि म पनि त्यता आउँछु, तँसँगै बस्छु, काम गर्छु सोचेको थिएँ। दाइले के भन्नुभयो भने त्यो त जसले पनि गर्दा छ नि तैँले डिफ्रेन्ट गर्न, तैँले मिस्टर चितवन जितिसकेपछि एउटा नाम कमाइसकेपछि यहीँ बस्न, केही नेपालमै गर्न भनेर भन्नुभयो। त्यही भएर मैले पनि सोच्दैछु यहीँ बस्ने, केही टाइम यहाँ दिने, अझै नाम कमाउने, फिटनेसलाई अगाडि बढाउने। फिटनेस भन्ने बित्तिकै मेरो नाम आओस् न, फिटनेस भन्ने बित्तिकै चितवनमा चाहिँ मेरो नाम आओस् क्या। त्यही भएर म चाहिँ आफ्नो फिटनेसलाई अगाडि बढाउने सोचिरहेको।
ठिक छ। अनि हजुरलाई के लाग्छ जिम यो बडी बिल्डिङको यो जर्नीले नेपालमै हजुर सेटल हुन सक्नुहुन्छ जस्तो लागेको छ? हजुरलाई के छ, सजिलै सेटल हुन सक्नुहुन्छ?
मलाई त लाग्छ, किनभने अब 3-4 वर्ष अगाडि पछाडिको कुरा गर्दाखेरि जिम भन्ने बित्तिकै मान्छेको माइन्डसेटमा के हुन्थ्यो, गुन्डाहरू जान्छ, खासै धेरै मान्छे जाँदैन, गयो भने हात विक हुन्छ, जोइन्टहरू विक हुन्छ, ढाड भाँचिन्छ, इनफ्याक्ट हाइट पनि कम हुन्छ भनेर भन्थ्यो मान्छेहरूले। तर आजभोलि हेऱ्यो भने अलिक सोसाइटीमा अलिकति जिम जाऊ, हेल्थ बनाऊ, राम्रो गर भनेर भन्छ कि। त्यही भएर नेपाली सोसाइटीमा चाहिँ जिमलाई लिएर चाहिँ भर्खरै भर्खरै बिस्तारै राम्रो राम्रो गुड कुराहरू सुरु हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा केही समय मैले इन्भेस्ट गर्न सकेँ भने, नाम कमाउन सकेँ भने चाहिँ मलाई चाहिँ हुन्छ जस्तो लाग्छ।
यो अहिले हजुरले काम गरिरहेको फिटनेस यो हजुरकै हो या हजुर त्यहाँ एज अ जब होल्डर काम गरिरहनु भएको छ?
होइन, दाइ र मैले गरेर गरे हो, दाइकोमा मैले काम गर्ने हो।
दाइकोमा हजुरले गर्नुभएको छ। इन्भेस्टमेन्ट गर्ने सोच्नु भएको छ अब?
इन्भेस्टमेन्ट पनि हेरौँ अब के हुन्छ फ्युचरतिर कहाँ लाग्छ, तर मैले चाहिँ आफ्नो समय इन्भेस्ट गर्ने सोचेको छु सबभन्दा ठुलो कुरा चाहिँ, किनभने विदेश जान सक्छु नि त। अब मैले 12 गरेँ, अब आइएल्स पिटी यताउति गरेर विदेश जान सक्छु, तर त्यो टाइमभन्दा बरु यतै गर्ने, किनभने टाइम भनेको सबैभन्दा ठुलो एसेट हो नि त। त्यो टाइम इन्भेस्ट गर्न सोचिरहेको मैले चाहिँ।
अनि एउटा भ्रम छ नि त, यो जिम जो रेगुलर गइरहेको हुन्छन्, जुन बडी बिल्डिङमा लागेका मान्छेहरूलाई छिटो हार्ट एट्याक हुने सम्भावनाहरू हुन्छ भन्ने चाहिँ एउटा स्टडीहरूले पनि देखाइरहेको छ। यो कुरालाई चाहिँ कसरी ओभरकम गर्ने?
होइन, यो भनेको एउटा मिथ हो, फैलेको मिथ हो। यो जिम गरेर हार्ट एट्याक हुने यताउति हुने चाहिँ यो केही पनि हुँदैन। इनफ्याक्ट तपाईँ जिम गर्नुभयो भने तपाईँको ब्लड फ्लो हुन्छ, कार्डियो हेल्थ झन् इम्प्रुभ हुन्छ। अहिलेको रिसेन्ट स्टडीहरूले के सो गरेछ भने तपाईँको जिम गर्नुभयो भने होइन बोन स्ट्रङ हुन्छ, मेन्टल हेल्थ राम्रो हुन्छ। जिम भनेको एउटा फर्म अफ मेडिटेसन नै हो क्या। कस्तो हुन्छ भने हामी मेन्टल्ली फिट हुन छ भने फिजिकल्ली फिट हुनैपर्छ क्या। एउटा अब फिजिकल्ली फिटै छैन भने एउटा कुनै मान्छे, त्यो मान्छे मेन्टल्ली फिट हुन सक्दै सक्दैन क्या। त्यही भएर जिमले इनफ्याक्ट यो हार्ट एट्याक गराउने यताउति गराउने भन्ने सबै एउटा मिथ मात्रै हो।
अनि जस्तै हामीले चाहिँ जिम जाने भनेको किनभने सामान्य नेपाली जाने भनेको त्यो अलिकति वेट लस गर्नलाई, भुँडी घटाउनलाई मात्रै जाने भन्ने सोच्छ नि हो। त्यो कुरालाई चाहिँ हामी कसरी ओभरकम गर्ने? जस्तै हामी चाहिँ हजुरको जस्तै यो बडी बनाउन चाहिँ जिम चाहिँ 10% मात्र जान्छ कि 90% किन जान्छ भने आफ्नो वेट लस गर्न मात्र जान्छ होइन। जस्तै यो हजुरको बडीलाई यसरी मेन्टेन गर्न त धेरै समय लाग्ला, धेरै चाहिँ इन्भेस्टमेन्ट होला नि त, के छ यस बारेमा पनि बताइदिनु थोरै।
अब यस्तो हो, अब यस कस्तो हुन्छ भने हजुरहरूले यहाँ पोडकास्ट खोल्नुभयो, एकदम राम्रो, केही नयाँ हुन्छ चितवनमा। हजुर यो पोडकास्ट खोल्नको लागि केही न केही हदसम्म के लाग्यो, इन्भेस्टमेन्ट त लाग्यो होला नि। संसारको कुनै पनि फिल्डमा केही न केही कुरा नयाँ गर्ने हो भने त्यसमा अलिकति इन्भेस्टमेन्ट त चाहिन्छ कि। बिजनेस भयो, सानो कपडा जुत्तै बेच्ने भयो, कपडै बेच्ने भयो, इन्भेस्टमेन्ट चाहिन्छ कि। त्यही भएर बडी बिल्डिङ भन्ने बित्तिकै इन्भेस्टमेन्ट चाहिन्छ जिममा। अर्को कुरा भनेको डाइटमा इन्भेस्टमेन्टमै हो क्या। त्यही भएर इन्भेस्टमेन्ट चाहिँ आफ्नो बडीलाई चाहिँ गर्न सक्नुपर्छ कि। बडी बिल्डिङ गरेछ डाइट नखाइकन ज्यान बन्दैन। किनभने इनफ्याक्ट हाम्रो यो मसल बिल्डिङको प्रोसेस चाहिँ कस्तो हुन्छ भने तपाईँको नर्मल मसल छ होइन, नर्मल मसल जसको पनि, सानो मसल जसको पनि हुन्छ। जिम गइसकेपछि कुनै पनि एक्सर्साइज वेट उचाल्यो भने चाहिँ हाम्रो मसल ब्रेकडाउन हुन्छ क्या। लेट्स चाहिँ तपाईँले बाइसेपको एक्सर्साइज गर्नुभयो अरे, बाइसेपको एक्सर्साइज वेट उचाल्नु भयो अरे, बाइसेपले वेट उचालेपछि तपाईँको मसलको भित्र डिप मस्कुलर टिस्यु च्यात्तिन्छ क्या, मसल च्यात्तिन्छ। त्यसपछि घर आइसकेपछि तपाईँले खानेकुरामा चाहिँ प्रोटिन भन्ने हुन्छ, प्रोटिन आफ्नो बडीलाई चाहिने प्रोटिन पुऱ्याउनु भएपछि त्यो प्रोटिनले चाहिँ च्यात्तिएको मसल टिस्युलाई रिकभर गर्ने हेल्प गर्छ क्या। यही प्रोसेस जसले कन्टिन्यू गर्न सक्छ त्यो मान्छेको राम्रो ज्यान बनेर आउँछ क्या।
जस्तै अहिलेको 20-22 वर्षका एकजना यङ केटाहरू जुन छन्, जुन जिम चाहिँ अब जोइन हुन्छु म, बडी बनाउनको लागि जोइन हुन्छु भन्ने जुन युवा केटाहरू छन्, उनीहरूलाई हजुरको सुझाव के छ?
जाऊ यार, यो समय भनेको बेस्ट समय हो। 19, 20, 21, 22 भनेको यो उमेर भनेको बवाल उमेर हो कि। किनभने अहिलेको मेरै साथीहरूको कुरा गर्छु म, मेरै साथीहरूले मलाई के भन्छ भने यार जिम जान तँलाई पैसा हुँदैन यार, यार टाइमै छैन यार यताउति भन्छ। तर मैले उनीहरूको स्टोरीमा के देख्छु भने हुक्का खाँदै हिँडिरहेको हुन्छ, घुमिरहेको हुन्छ, त्यो त देख्छन्, त्यसको लागि त समय हुँदो रहेछ। उनीहरू तिमीहरूको फोन देखाउन भने हेऱ्यो भने 4-5 घन्टा स्क्रिन टाइम हुन्छ, त्यो त समय हुँदो रहेछ नि त। त्यो भनेको एक्सक्युज हो कि, एक्सक्युज गर्नेलाई सधैँ एक्सक्युज हुन्छ कि।
तपाईँ कति बजी उठ्नुहुन्छ बिहान?
7:30 बजे,
कति घन्टा तपाईँ आफ्नो फिजिकल ट्रेनिङमा कति घन्टा दिनुहुन्छ दिनमा?
45 मिनट 1 घन्टा,
बिहान 45 मिनट 1 घन्टा, अनि बेलुका?
1 घन्टा त्यति हो, त्यति हो।
भने हजुरले त अरूले ट्रेनिङ दिने हो नि त, त्यो बेला पनि हजुरको त अलिअलि त फिजिकल ट्रेनिङहरू त भइरहेको हुन्छ।
हल्का हल्का त हुन्छ, हल्का मुभमेन्टहरू हुन्छ।
हजुरलाई यो जुन चितवन, मिस्टर चितवनको त हजुर त एउटा रोल मोडलै हुनुभयो होइन, हजुरबाट धेरैले चाहिँ प्रेरणा लिने कुरा गर्छन्। हजुरले चाहिँ के खानुहुन्छ भन्ने कुरा पनि धेरै म्याटर गर्छ। के खानुहुन्छ हजुरले बताइदिन सक्नुहुन्छ?
अब मैले आफ्नो सबैभन्दा त आफ्नो प्रोटिन इनको ख्याल गर्छु, किनभने हाम्रो बडी बिल्डिङ गर्ने भए चाहिँ बडी वेट जति छ, जति वेट छ त्यतिले मल्टिप्लाई बाई 2ले मल्टिप्लाई गर्ने। 80 छ भने 80 मल्टिप्लाई बाई 2 कति 160 हुन्छ होइन। मेरो बडी वेट 80 छ, 80 मल्टिप्लाई बाई 2 160। मैले 160 ग्राम प्रोटिन खान्छु कि, त्यो मासु खान्छु, अन्डा खान्छु 8-10वटा, 8 मासु अन्डा प्रोटिन सेक खान्छु, नर्मल क्रिएटिन लिन्छु, यति हो।
हजुरले दिनमा त्यो फिटनेस बाहेक अरू के के एक्स्ट्रा कामहरू के के गर्नुहुन्छ?
म कलेज स्टुडेन्ट हो 12को, म कलेज स्टुडेन्ट हो 12को,
हजुर, कलेज स्टुडेन्ट हुनुहुन्छ? कुन कलेज पढ्दै हुनुहुन्छ?
प्रेरणा कलेज।
12मा अहिले पढ्दै हुनुहुन्छ हजुर?
12मा पढ्दैछु मैले।
अनि यो पढाइ र यो फिटनेसलाई जे होस् मेन्टेन गर्न सक्नु भएको छ?
सक्यो भने चाहिँ नि गर्न सकिन्छ।
सक्नु भएको छ है?
सकिन्छ के, आफ्नो एफर्ट त हो, आफूले एफर्ट लाउन सक्नुपर्छ कि, आफूमा डेडिकेसन हुनुपर्छ कि।
कति वर्ष हुनुभयो तपाईँ?
मैले अस्ति भर्खरै पुसमा 19 वर्ष लागेँ।
19 लाग्नु भएको छ बल्ल है। 19 वर्षमा यो लेभलको बडी त खडै हो नि होइन? अनि जे होस् हजुरको यो हामीलाई एकदम खुसी लाग्यो बडी देखेर। अब हजुरको फ्युचर प्लानिङको बारेमा थोरै कुरा गरौँ न। अब हजुरले चाहिँ के गर्ने सोच गर्नुभएको छ? हजुर जे होस् म नेपालमै सेटल हुन खोजिरहेको छु भन्ने सोच गर्नुभएको छ होइन?
मिस्टर चितवनको उपाधि जितेपछि हजुरलाई थप मनोबल नि बढाएको छ, यो कुरा थोरै बताइदिनु।
अब मैले चाहिँ अब 12 पछि नर्मली मेरो साथीहरू, मेरो दाइ पनि अब बाहिर जानु सोचिरहनु भएको होइन, बाहिर जाने काम गर्ने। तर मैले चाहिँ अब यो नेपाली सोसाइटीमा जुन हिसाबले अब मान्छेहरू फिटनेसतिर अलिकति लागिरहेछ नि, त्यो देखेर अनि त्यो मैले आफ्नै सोसाइटीमा पनि देख्छु क्या। पहिला पहिला नेगेटिभ मेसेज थियो जिमलाई लिएर सोसाइटीमा, आजभोलि चाहिँ त्यो थोरै भए पनि केही हदसम्म पोजिटिभ मेसेज छ। त्यसले गर्दाखेरि चाहिँ जिममा इन्भेस्ट गर्ने सोचिरहेको छु, जिममा इन्भेस्ट गर्ने, जिममै अहिले आफ्नो टाइम दिने होइन। अब हाम्रो जिममा अब नयाँ जुम्बा स्टार्ट हुँदैछ, अनि त्यो नयाँ जुम्बा अब पनि मैले ह्यान्डल गर्छु।
कहाँ हुँदैछ यो जुम्बाको स्टार्ट?
यही बसन्त चोकमा गोन्त्याङ 9 स्मार्ट पार्टी प्यालेस चिन्नुभएको छ, त्यसकै अपोजिटमा ठ्याक्कै
भरतपुर 9मा। हजुर।
जुम्बा सिकाउने अब अनि जिम सिकाउने, आफ्नो केही हद समय समय यहीँ दिने, त्यसपछि राम्रो इन्कम हुन सक्यो भने चाहिँ म यहीँ बस्ने सोचिरहेको छु।
हजुरलाई जस्तै त्यो जुम्बामा अथवा यता जिमतिर जुन ट्रेनिङ गर्न जुन आइरहेको हुन्छ जिम, त्यो बेलामा चाहिँ हजुरलाई चाहिँ कस्तो खाले रेस्पोन्स हुन्छ? जस्तै हजुर चाहिँ एउटा त्यहाँ ट्रेनर हुनुभयो नि त, ट्रेनरको रूपमा हजुरलाई कस्तो खालको त्यहाँ बिहेभ हुन्छ, कस्तो खालको रेस्पोन्स हुन्छ त्यहाँको मान्छेहरू जो सिक्न आइरहेको हुन्छ उनीहरू?
एकदमै राम्रो हुन्छ। अब भर्खरको मान्छे देख्छ, ए भर्खरको हो, ज्यान त कति ठुलो भनेर सोध्नुहुन्छ। ज्यान देखेर मलाई 26-27 वर्ष सबैजनाले, मैले एज भन्छु यति ए यत्रो भने कस्तो ठुलो ज्यान भनेर भन्छ कि। अनि त्यहाँबाट अनि एक हिसाबले अब सबैले अब ठुल्ठुलो आफूभन्दा ठुल्ठुलो मान्छेले पनि गुरु भन्छ, नमस्ते भन्छ, नमस्ते गुरु, ओ के छ गुरु भाइ भन्छ। त्यो एउटा रेस्पेक्ट चाहिँ मिल्छ भनौँ न। अहिलेको लेभलमा अब स्टार्टिङ गर्दाखेरि त इन्कम त झ्याप्पै धेरै त हुँदैन, तर पनि एउटा रेस्पेक्ट भन्ने भयो भने चाहिँ मनमा एउटा ग्रेटिट्युड चाहिँ हुन्छ क्या।
म जिम जोइन हुन्छु अनि मैले चाहिँ बडी चाहिँ बिल्डिङ गर्छु भन्ने कुरा चाहिँ हजुरलाई वास्तवमा के कुराले मोटिभेट गर्यो, त्यो थोरै बताइदिनु न।
जस्तो म खासमा मैले बडी बिल्डिङ गर्छु भनेर चाहिँ सोच चाहिँ थिएन, तर कस्तो चाहिँ थियो भने लकडाउनको समय थियो नि, लकडाउनको समयमा चाहिँ मैले घरमै वर्कआउट गरेर युट्युब हेरेर के अरे सिक्स प्याकको भिडियो हेर्थेँ कि।
भनेपछि हजुरले 10 क्लास पछि हो यो बडी बिल्डिङको जर्नी स्टार्ट गर्नुभयो?
नाइनमा,
9मा
नाइनदेखि नाइनको इन्डिङमा स्टार्ट गरेँ, त्यसपछि 10, 11, अहिले 12मा गएर अलमोस्ट 2, 2.5 वर्ष भयो मैले गरेको।
भन्नाले हजुर अरू कुराले मोटिभेट गरे होइन, जस्ट लकडाउनको फ्री टाइमबाट नि हजुर घरबाटै सुरु गर्नुभयो।
घरबाट सुरु गरेँ, एप्स निकाल्यो अनि जिम जोइन गरौँ भन्ने सोचेको, जिम जोइन गरेँ, हल्का हल्का मोटिभेसन आयो, त्यहीबाट स्टार्ट गरेँ।
सुमनजी, यो नेपाली सोसाइटीमा जो अलिकति फ्याट भएर बसेका जुन मान्छेहरू छन् तिनीहरूलाई हजुरले फ्याट लस गर्नको लागि कस्तो खाले सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिलाको त फ्याट लस गर्न अगाडि चाहिँ कस्तो हुन्छ भने कुनै पनि मान्छेको चाहिँ बिएमआर हुन्छ, बडी मास इन्डेक्स भन्छ त्यसलाई चाहिँ। कस्तो भने अब फर इक्जाम्पल हजुरको एज, हाइट, वेट कति छ त्यसलाई ट्र्याक गरेर तपाईँको शरीर मेन्टेन हुनको लागि चाहिँ कति क्यालोरी चाहिन्छ भनेर त्यसलाई मेन्टेन निकाल्यो भने त्यसलाई तपाईँको बिएमआर भन्छ कि।
बिएमआई मास बाई हाइटको स्क्वायर गरेर हो।
हो, त्यसरी त्यो गरेपछि तपाईँको शरीर मेन्टेन हुनको लागि कति क्यालोरी चाहिन्छ त्यो ठ्याक्क आउँछ कि। इमेजिन 3000 आउँछ अरे होइन, त्यो निकाल्नु पऱ्यो। अनि कस्तो गर्नु पऱ्यो भने जिममा आइसकेपछि तपाईँले कम्पाउन्ड एक्सर्साइजहरू गर्नु पऱ्यो। सबभन्दा सुरुमा चाहिँ कम्पाउन्ड एक्सर्साइज
कम्पाउन्ड भन्नाले जेनरली त कार्डियो भन्नुभयो।
होइन, कम्पाउन्ड एक्सर्साइज भनेको चाहिँ सो जिममा चाहिँ दुईवटा टाइपको एक्सर्साइज हुन्छ है, एउटा कम्पाउन्ड एक्सर्साइज हुन्छ, एउटा आइसोलेसन एक्सर्साइज हुन्छ है। कम्पाउन्ड एक्सर्साइज भनेको चाहिँ कस्तो एक्सर्साइज हो भने यस्तो एक्सर्साइज हो जुन गर्दा चाहिँ 3-4वटा मसल एकैचोटि युज हुन्छ कि, त्यो कम्पाउन्ड भइहाल्यो। अनि कुनै एक्सर्साइज गर्दाखेरि एउटा मात्र मसल युज हुन्छ भने त्यो आइसोलेसन एक्सर्साइज हो कि। फर इक्जाम्पल अब फ्याट लस गर्नु छ भने चाहिँ धेरै मसललाई एकैचोटि ट्रेन गऱ्यो भने चाहिँ इफेक्टिभली फ्याट लस हुन्छ। त्यो कम्पाउन्ड एक्सर्साइजहरू स्क्वाट भयो, बेन्च प्रेस भयो, सोल्डर प्रेसहरू, यिनीहरू गर्दाखेरि चाहिँ चेस्ट, ट्राइसेप, अब स्क्वाट गर्दाखेरि लोवर ब्याक, ग्लुट्स, क्वाड सबै ट्रेन हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ मल्टिपल मसल एकैचोटि ट्रेन गऱ्यो भने चाहिँ क्यालोरी लस गर्नको लागि चाहिँ त्यसले हेल्प हुन्छ कि।
जुन 9-10 क्लासमा पढिरहेको हाम्रो भाइहरू यताउति देखिरहेको हुन्छु कि मैले स्किनी टाइपको हुन्छन् उनीहरूको चाहिँ वेट गेन गर्नलाई के गर्नुपर्छ?
सबभन्दा पहिला कुरा त वेट लस गर्न होस् अथवा वेट गेन गर्न होस्, आफ्नो मेन्टेनेन्स क्यालोरी त फाइन्ड आउट गर्नै पऱ्यो। मेन्टेनेन्स क्यालोरी फाइन्ड आउट गरेपछि चाहिँ वेट गेन गर्न छ भने चाहिँ मेन्टेनेन्स क्यालोरीभन्दा 500-600 क्यालोरी एक्स्ट्रा खानु पऱ्यो कि। अब हजुर त क्यालोरी भनेको थाहा छ, खाने जुनसुकै खानेकुरामा पनि क्यालोरी हुन्छ। जस्तो के गर्नु पऱ्यो भने उनीहरूको बडीलाई जति क्यालोरी चाहिन्छ त्योभन्दा 300-400 क्यालोरी सरप्लसमा खाएपछि चाहिँ बडीलाई सर्टेन क्यालोरी चाहिन्छ मेन्टेन हुनको लागि, त्योभन्दा अलिकति एक्स्ट्रा खायो भने चाहिँ त्यो एक्स्ट्रा दिएको क्यालोरी चाहिँ बडीले शरीरमा पुट अन गर्छ कि। अनि एक्सर्साइज गरेपछि मसल ब्रेकडाउन हुन्छ, मसल ब्रेकडाउन भएपछि क्यालोरी सरप्लसमा खायो भने चाहिँ अलिकति जुन एक्स्ट्रा क्यालोरी दिन्छ नि त्यसलाई चाहिँ मसलमा एब्जर्ब गर्छ बडी, त्यसरी चाहिँ बल्ल बल्ल बिस्तारै गर्दै गर्दै जाँदा वेट गेन हुन्छ क्या।
जस्तै थोरै हाम्रो यो फिमेलको फिटनेसको बारेमा पनि कुरा गरौँ। 40-45 एजको हाम्रो जुन आन्टीहरू हुनुहुन्छ उहाँहरू चाहिँ भर्खरै अथवा अब एउटा बच्चाको डेलिभरी पछि चाहिँ कसरी चाहिँ आफ्नो बडीलाई फिट गराउने भन्ने चाहिँ सोचिरहेको हुनुहुन्छ कि उहाँहरूलाई हजुरको सुझाव के छ?
अब हल्का त्यस्तो टाइपको आन्टीहरू हुनुहुन्छ भने फर्स्टमा जिम आउने बित्तिकै एकदम लाइट, सबभन्दा सुरुमा चाहिँ उहाँहरूको मोबिलिटी राम्रो हुँदैन, किनभने बच्चा भइसकेपछि राम्रोसँग मोबिलिटी फ्लेक्सिबिलिटी हुँदैन बडीको लागि। त्यसको लागि चाहिँ जिम आउने बित्तिकै स्ट्रेचिङ, वार्मअपहरू मजाले गर्ने, कार्डियोतिर स्पेसली 2-3 हप्ता कार्डियोमा फोकस गर्ने, थोरै बडीको रेस्पिरेसनलाई ठिक गराउने, थोरै बडीलाई हल्का युज टु गराउने, लाइट लाइट वेटले ट्रेनिङ गराउने स्टार्ट गरेपछि चाहिँ उहाँहरूको लागि पनि एकदमै राम्रो हुन्छ।
यो सुमनजी, जस्तै यो प्रोटिन पाउडर जुन हाम्रो बजारतिर पाइन्छ, अघि हजुरले पनि भन्नुभयो मैले यसको पनि बिजनेस अलिअलि गरेको छु भन्नुभयो, यो अलिकति महँगो पनि हुन्छ होइन, 2-3 किलोकै 18-19 हजार पनि पर्छ मार्टहरूतिर होइन। अनि यो खानको लागि ठिक हो कि के हो, के छ
कस्तो हो भने मैले अघि हजुरलाई भने जस्तै एक्सर्साइज गरिसकेपछि जिममा गएर मसल ब्रेकडाउन हुन्छ, त्यो भएपछि body weight multiply by 2 गर्दा चाहिँ जति आउँछ त्यति प्रोटिन चाहिँ खानैपर्छ। अब यदि तपाईँको शरीरलाई 100 ग्राम प्रोटिन चाहिन्छ भने तपाईँले आफ्नो डाइटबाट 100 ग्रामै प्रोटिन खानुभयो भने चाहिँ तपाईँलाई चाहिएन, किनभने तपाईँको शरीरलाई चाहिन्छ 100 ग्राम प्रोटिन, हजुरले पनि 100 ग्राम प्रोटिन खानुभयो भने त किन चाहियो त एक्स्ट्रा प्रोटिन, त्यो चाहिँदैन। यदि तपाईँले डाइटबाट पुऱ्याउन सक्नुभयो भने चाहिँ प्रोटिन चाहिँदैन। तर तपाईँको बिजी सेड्युल छ, फर इक्जाम्पल तपाईँ अफिसमा बस्नुहुन्छ, त्यसपछि टिचिङ गर्न जानुहुन्छ अथवा केही काम गर्नुहुन्छ भने तपाईँको बिजी सेड्युल छ, तपाईँले खाइरहन भ्याउनु हुँदैन भने चाहिँ लेट्स चाहिँ तपाईँको डाइटबाट 70 ग्राम मात्र प्रोटिन पुग्छ भने अब प्रोटिनको एक स्कुपमा नर्मली 30 ग्राम 27 ग्राम प्रोटिन हुन्छ, तपाईँले एक स्कुप खाइदियो भने चाहिँ कोही भए कन्भिनियन्ट त भयो नि त, ट्याक्क प्रोटिन इन्टेक पुरा हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ लिन पर्यो।
भन्नाले यसको साइड इफेक्ट के नै छैन यो प्रोटिन पाउडरको?
साइड इफेक्ट भन्दाखेरि अब नराम्रो ब्रान्डको लियो भने, सस्तोवाला लियो भने साइड इफेक्ट त डेफिनेटली नै हुन्छ, तर राम्रो ब्रान्डको लियो भने यसले साइड इफेक्ट चाहिँ कुनै पनि गर्दैन। प्रोटिन भनेको एकदम राम्रो सप्लिमेन्ट हो क्या।
जस्तै हाम्रो त्यो समाजतिर भ्रम छ नि, यो आर्टिफिसियल यो पाउडरहरू चाहिँ नखाउँ भन्ने भ्रम छ, त्यो चाहिँ वास्तवमा गलत हो भन्नुभयो।
समाजको प्रब्लम यही त हो नि। कस्तो हुन्छ भने हाम्रो समाजमा बच्चाहरूलाई के दिन्छ भने हर्लिक्स दिन्छ, कम्प्लेन दिन्छ हाइट बढाउँछ भनेर, चाउचाउ दिन्छ, कुरकुरे दिन्छ, फकाउनको लागि आइसक्रिम दिन्छ, सुगरले खाँदेर भरे हुन्छ, मैदाले बनाएको हुन्छ, त्यो खान्छ। हर्लिक्स भनेको एकदम अनहेल्दी हो खासमा भन्नुपर्दा, त्यो खान्छ होइन। बच्चालाई जे पनि बाहिरको दिन्छ। अनि प्रोटिन जुन चाहिँ राम्रो सप्लिमेन्ट हो, दुधबाट निकालेको हुन्छ, दुधबाट वे भन्ने कुरालाई निकालेको हुन्छ, त्यसलाई प्रोटिन बनाएको हुन्छ, अनि त्यसलाई अनहेल्दी भन्नु मिल्छ। त्यो यो एउटा मिथ हो क्या। यस्तो धेरै अनहेल्दी खानेकुरा गर्दाखेरि, खानेकुरा खाँदाखेरि कुनै पनि क्वेसन गर्दैन, तर जब चाहिँ प्रोटिनको कुरा आउँछ एकदम राम्रो सप्लिमेन्ट हो यदि राम्रो ब्रान्डको छ भने। त्यसमा आएर चाहिँ फेरि यो नराम्रो यताउति भन्ने चाहिँ एउटा जस्तो एउटा मिथ मात्रै हो क्या, नराम्रो भन्ने हुँदैन।
भन्नाले त्यसलाई कसैले एफोर्ड गर्न सक्छ भने त्यो चाहिँ लिँदा हुन्छ, अथवा टाइमको अलिकति कम छ अथवा बिजी सेड्युल छ भने चाहिँ लिँदा हुन्छ भन्नुभयो।
एफोर्ड गर्न सक्छ, पिरिसल छ भने लिनुपर्छ
जिम गरिसकेपछि 2-3वटा सप्लिमेन्टहरू हजुरले के के रिकमेन्ड गर्नुहुन्छ आम पब्लिकलाई?
आम पब्लिकलाई। सबभन्दा पहिला कुरा त जिम गरिसकेपछि मसल ब्रेकडाउन भएपछि त्यसलाई रिकभर गर्नलाई प्रोटिन चाहिन्छ भने चाहिँ मिल्छ भने एउटा प्रोटिन खानु पऱ्यो। एउटा अर्को हुन्छ क्रिएटिन, क्रिएटिन एकदम राम्रो सप्लिमेन्ट हो। त्यसपछि अर्को भनेको एउटा फिस ओइल रेकमेन्ड गर्छु म। फिस ओइल पनि एकदम एकदम ओमेगा फिस ओइल ट्रीको एकदम राम्रो सप्लिमेन्ट। यो तिनवटा सप्लिमेन्ट चाहिँ म सबैलाई युज गर्नुपर्छ भनेर भन्छु।
फिस ओइलले के फाइदा गर्छ?
फिस ओइल भनेको तपाईँको जोइन्ट हेल्थको लागि, हार्ट हेल्थको लागि एकदमै राम्रो हो कि फिस ओइलले, किनभने जिम गर्दै जाँदाखेरि जोइन्ट बिस्तारै विक हुन पनि सक्छ कि, त्यसलाई चाहिँ फिस ओइलले चाहिँ एकदम हेल्प गर्छ कि हार्ट हेल्थको लागि एकदम राम्रो हुन्छ फिस ओइल। स्किनलाई नै एकदम इम्प्रुभ गर्छ।
अनि अर्को भन्नुभयो नि के भन्नुभयो? केराटिन भन्नुभयो, क्रिएटिन।
क्रिएटिन अब क्रिएटिन भनेको चाहिँ कस्तो हो भने क्रिएटिनले चाहिँ पावर बढाउँछ क्या। तपाईँले फर इक्जाम्पल आज गएर तपाईँले 12-12 केजीको डम्बल उचालिरहनु भयो भने क्रिएटिन खाएको 2 हप्तापछि तपाईँको मसलमा गएर क्रिएटिन बस्छ, त्यसले गर्दाखेरि चाहिँ पावर बढाउँछ कि। 12 होइन तपाईँले 15 किलो 17 किलो उचाल्न सक्नुहुन्छ कि। मसलको स्ट्रेन्थ, मसलको पावर बढाउँछ कि। मसलमा गएर त्यसलाई वाटर होल्ड गरिदिन्छ, वाटर रिटेन्सन भन्छ त्यसलाई। त्यो भएपछि बडीमा स्ट्रेन्थ बढ्छ कि, एटिपी बढाएर स्ट्रेन्थ बढाउँछ कि क्रिएटिनले चाहिँ।
हजुरको एक्स्ट्राहरू केही छ फिटनेसको बारेमा आम जनमानसलाई केही हजुरको सुझाव छ भने कृपया राखिदिनु।
नर्मल मान्छेहरूलाई, केटाहरूलाई
केटाकेटी दुवैलाई
म के भन्छु भने केटाकेटीहरू होइन, टाइम मिलाएर जिम चाहिँ जानुपर्छ है। जिम जानु जति जति छिटो छिटो स्टार्ट गऱ्यो त्यति छिटो राम्रो के। किनभने कस्तो हुन्छ भने हामी अघि मैले यो कुरा अघि नै मैले भन्थेँ, केटाहरूले के कम्प्लेन गर्छ भने त्यही अब टाइम छैन, पैसा छैन यताउति हुन्छ। तर घुम्नको लागि पैसा हुन्छ, साथीसँग रमाइलो गर्नको लागि पैसा त हुन्छ। फोनमा पनि टाइम हुने 3-4 घन्टा नर्मली स्क्रिन टाइम हुन्छ, गेम खेल्न पनि टाइम हुन्छ, पब्जी के के फ्री फायर खेल्नु त्यसको लागि टाइम हुन्छ।
गेम खेल्न टाइम हुन्छ।
जिम जानुको लागि टाइम हुँदैन भने त्यो त एउटा एक्सक्युज त हो नि। कस्तो हुन्छ भने यो टाइममा कस्तो हुन्छ भने ल कतिको पैसा हुँदैन, मैले त्यो कुरा पनि मान्छु कतिको पैसा हुँदैन, तर कस्तो हुन्छ भने यदि कुनै पनि फ्यामिलीलाई राम्रोसँग भन्यो भने म घुम्दिनँ, बरु म साथीहरूसँग पार्टी सार्टी गर्दिनँ, बरु म जिम जान्छु भनेर राम्रोसँग भन्यो भने जुन प्यारेन्ट्स पनि राम्रोसँग मान्छ कि, हुन्छ जाऊ भनेर भन्छ कि। अनि कस्तो हुन्छ भने धेरै मान्छेहरू चाहिँ अहिले यो कुरामा धेरै फोकस गर्दैन र पछि गएर चाहिँ कस्तो हुन्छ भने एक टाइममा हामी बुढो भएपछि कस्तो हुन्छ भने त्यो टाइममा चाहिँ हामीसँग कस्तो हुन्छ, बुढो भएपछि फाइनेन्सियल स्टेबल हुन्छ, पैसा हुन्छ, र त्यो बेला कस्तो हुन्छ भने हेल्थ हुँदैन क्या हामीसँग, एनर्जी हुँदैन कि, हर्मोन हुँदैन मसल बनाउन सक्ने। त्यही भएर अहिलेको समयमा हामीसँग पैसा नभए पनि अहिलेको यो 2029, 20, 22, 23 यो एजमा चाहिँ कस्तो हुन्छ भने हाम्रो बडीमा हर्मोनहरू हुन्छ कि, त्यसले गर्दाखेरि जिम गऱ्यो भने चाहिँ छिटो छिटो मसल पुट अन गरिदिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ यो एज भनेको सबभन्दा बेस्ट एज हो कि जिम जानको लागि, मसल बनाउनको लागि चाहिँ राम्रो एज हो। त्यो यो एजमै स्टार्ट गर्न भनेर चाहिँ म अहिलेको युथहरू सबैलाई, यङ्स्टरलाई फिटनेसको बारेमा यही एडभाइस दिन चाहन्छु।
हस्, हजुरको महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद। Thank you.
हस् हस्, धन्यवाद।